आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूले यतिखेर हेर्दै हुनुहुन्छ तितुङ अनलाइन मिडिया र म आज धरान उपमहानगरपालिका वडा नम्बर 13 को यतिखेर यो देवी मार्ग झोलुङ्गे पुलमा म आइपुगेको छु र मेरो साथमा एकजना बच्चा तपाईँहरूले अहिले स्क्रिनमा देखिरहनु भएको छ। अन्दाजी 5-6 वर्षको एकजना बाबु चाहिँ जो लेडिज हुनुहुन्छ, उहाँ चाहिँ आज 81 यो चाहिँ नि देवी मार्गमा आइपुग्नु भएको छ र उहाँ कसको नानी हो, कसको छोरी हो, कसको चाहिँ बच्चा हो भन्ने कुरा चाहिँ हामीलाई पनि एकदमै चाहिँ अलिकति यो यसरी बच्चा 81 आइपुग्दाखेरिको अवस्थामा चाहिँ पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँको चाहिँ आफन्तजन जो चाहिँ नानीले चिन्नुहुन्छ यहाँले तत्कालै हामीले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूको नानी चाहिँ हामीसँग सुरक्षित छ। र सुरुमा म बाबुसँग चाहिँ के कुराहरू गर्न चाहन्छु, नाम के हो उसको, यी कुराहरू चाहिँ म बाबुसँग एकपल्ट बुझ्न चाहन्छु। तपाईँको नाम भन्नु त के हो?
मेरो नाम मनु राई हो।
मनु राई। के राई?
मम्मीको नाम चेरी राई।
मम्मीको नाम चाहिँ चेरी राई। बाबाको नाम?
खगिन राई।
तपाईँ कति पढ्नुहुन्छ?
युकेजी।
युकेजीमा? कुन स्कुलमा हो? कुन स्कुलमा पढ्नुहुन्छ? धरानमै पढ्नुहुन्छ कि धरानभन्दा बाहिर पढ्नुहुन्छ?
बाहिर।
कहाँनिर, कुन ठाउँ भन्नु त, सम्झेर भन्नु त मलाई।
हाम्रो छेउमा घरमा।
अनि यहाँ चाहिँ कसरी आइपुग्यो तिमी? यहाँ चाहिँ झोलुङ्गे पुल छेउमा आइपुगेको छौ, कसरी आइपुग्यो यहाँ? तिमीलाई कसले ल्यायो?
दादाहरूले।
को दादाहरूले? दादाहरूको नाम भन्नु त। अनि यसरी घर छोडेर हिँड्दाखेरि मम्मीलाई थाहा छैन?
कुद्नु त हुँदैन।
होइन, मम्मीले कुटेर खेदाएको हो, बाबाले कुटेर खेदाएको हो? अनि कसरी निस्क्यौ त अनि यता? तिमी घर छोडेर चाहिँ किन भागेको यसरी भन्नु त?
अरुणको लिएर नेपाली जाऊ भनेर, नजाने भनेको जाऊ भनेको थियो।
को अरुण भने चाहिँ?
अरुणको दिदी।
त्यो अरुण भन्ने चाहिँ कहाँ छ अहिले? तिम्रो साथी हो? उसको घर चाहिँ कहाँ छ?
हाम्रो घरमा छेउमा।
घर चाहिँ तिमीले कहाँनिर भन्दा धरान हो कि धरानभन्दा बाहिर हो? यता नजिकै हो कि टाढा छ घर?
नजिकै।
नजिकै छ। अनि कति वर्ष पुग्यो तिमी?
6 वर्ष।
6 वर्ष पुग्यो। अनि यसरी चाहिँ बाबालाई मम्मीले नसोधिकन हिँड्नुपर्छ भन्ने चाहिँ अनि थाहा थिएन? सोधेर हिँड्नुपर्छ, बाबाले भनेर हिँड्नुपर्छ भनेर भन्नु थाहा थिएन? घर चाहिँ कता हो देखाउनु त? यहाँदेखि घर कता हो?
उता।
दर्शक, नानीले चाहिँ घर चाहिँ चिन्ने डाँडातिर देखाउनुहुन्छ उहाँले चाहिँ है। अलिकति आफ्नो ठाउँको नाम, घर कहाँ भनेको त त्यति यकिन छैन बाबुलाई। चिन्ने डाँडातिर यता चाहिँ अहिले झोलुङ्गे पुल त्यही मार्गमा हामी यतिखेर छौँ र नानीले चाहिँ यो माथिल्लो चाहिँ बेलतिर चिन्ने डाँडातिर चाहिँ आफ्नो चाहिँ घर भएको उहाँ बताउनुहुन्छ है। चिन्ने डाँडा हो घर? चिन्ने डाँडा हो घर?
टाढो छैन, नजिकै छ।
नजिकै छ। अनि घरमा को को हुनुहुन्छ? घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, मुमा।
मुमा हुनुहुन्छ। बाबा के गर्नुहुन्छ?
बाबा काममा।
के काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ बाबा चाहिँ? भन्नु, के काम गर्नुहुन्छ? मम्मी के गर्नुहुन्छ? मम्मी चाहिँ?
मम्मी भात पकाउँदै हुनुहुन्छ।
आज बिहान तिमी कतिखेर निस्क्यौ घरदेखि चाहिँ? कि हिजै निस्क्यौ कि अघि निस्केको घरदेखि?
अघि।
कतिखेर? अहिले म तिमीलाई बाइकमा लिएर जान्छु होइन, तिम्रो घरमा चाहिँ तिमी मलाई पुऱ्याउन सक्छौ? सक्छौ? मेरो बाइक छ, बाइकमा हालेर म तिमीलाई लान्छु। अनि घर कहाँ हो, तिमी कता कता भन्छौ तिम्रो घरमा ठ्याक्कै पुऱ्याइदिन्छु। सक्छौ? सक्छु नि भन्दैछु। अब त्यो सिँगान नखा, सिँगान कहाँ खानु? सिँगान। यहाँ चाहिँ कोसँग आइपुग्यो दिदी? यहाँ तपाईँले
एकजना भाइले ल्याएको थियो, अनि मैले चाहिँ यहीँ छोडिदिनु, उसको बाबा आउँछ होला भनेर मैले यहीँ राखिदिएको थिएँ।
त्यो भाइले चाहिँ कहाँ भेटेको नानीलाई चाहिँ?
तल मङ्गलबारे कहाँ 16 17मा भेटेको अरे।
हो, मङ्गलबारेबाट चाहिँ अनि
यता हट,
ल यता दिदीको पनि यता लिनु ल।
यता जाऊ।
मङ्गलबारेबाट चाहिँ यहाँको यहाँको भाइले ल्याउनु भयो।
भाइले ल्याउनु भएको थियो। यो तलतिरको भाइले यता यो पुल सबै बिराएर ल्याएको अरे क्या बिचरा। अनि घरै पुल देखाउँछ तर पुलमा घरै छैन त। अनि त्यही भएर यहाँ ल्याएको थिएँ नि, मैले यहीँ छोडिदिनु, मसँग बस्छ, यसको बाबामा खोजेर आउँछ होला भनेर सोचेँ।
पुलमै त।
पुलमै छ।
त नौलो बस्तीतिरको भयो कि क्या हो?
होइन, यताको त होइन, यो पाखाको त होइन यो बच्चा।
ए माथि।
होइन नि, यता पारीतिरको होला क्या। म पनि खासै थाहा छैन नि त, म पनि नयाँ।
अब म तिमीलाई नि सुन त, यो आइसक्रिम पनि किनिदिन्छु कि, घर जाउँ ल, म बाइकमा लान्छु। घर कहाँ हो, म घरसम्मै पुऱ्याइदिन्छु। बाबा मम्मीलाई तिमीलाई चाहिँ बाबा मम्मीको पुऱ्याइदिन्छु ल। जाने? कुन बाटो जानुपर्छ हामी जाँदाखेरि, कहाँबाट जाने हो? यता माथि जाने कि यता तलबाट जाने हो?
उसले त पुलै देखाउँछ नि, माथि पुलै देखाउँछ, तर यता हो
ऊ मास्टर चिन्ने डाँडातिरको बच्चा त होइन, उसको छैन
होइन, यतातिर मान्छे सबैले हेरिसक्यो कि हो नि।
यो दुईटामा कि तामाङको
छैन, उताको बच्चा होइन होइन। स्कुलको नाम थाहा छ?
नामै थाहा।
पढ्नुहुन्छ? कति केजी कतिमा?
वान क्लासमा।
वान क्लासमा?
स्कुल
होइन, अघि केजी 1।
फेरि यो सुरुवाल छ नि भतिज, यो त सुङ्गा बोर्डिङको हो नि फेरि,
हजुर हजुर। म फेरि ड्रेस फेरि
यो सुङ्गा बोर्डिङको हो।
बोर्डिङको ड्रेस छ नि त्यो।
भित्र के लाउनु भएको छ? अर्को पनि छ, यस्तो छ, यस्तो छैन होइन।
मलाई चाहिँ यो बोर्डिङको सुङ्गा बोर्डिङको ड्रेस।
अन्दाजी 5-6 वर्षको एकजना बाबु फेला परेको छ। यहाँले यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया अहिले बाबु चाहिँ धरान 13 यो देही मार्गमा चाहिँ सुरक्षित छ। यहाँ चाहिँ हाम्रो दिदीले राख्नु भएको छ उहाँलाई। मङ्गलबारदेखि लिएर आउनुभएको उहाँलाई घर यतै देखाएकोले गर्दा यतै ल्याउनु भएको होइन त?
अनि त्यो बाहिर सबै घुमेर ल्याएछ क्या, अनि बिचरा घरै नभेटेपछि चाहिँ नि यहाँ लिएर आएको थियो क्या सोध्नलाई।
अह बाबा मम्मीलाई के भन्नुहुन्छ?
मैले म त यहीँ
बाबा मम्मीले चाहिँ हेर्दै हुनुहुन्छ, बाबा मम्मीलाई के भन्नुहुन्छ? मलाई लिन आउनु भन्नुहुन्छ कि लिन नआउनु भन्नुहुन्छ?
लिन आउनु भन्नुहुन्छ।
लिन आउनु।
लिन आउनु भन्नुहुन्छ। बाबाले माया गर्नुहुन्छ कि मम्मीले बढी गर्नुहुन्छ?
मम्मीले,
कसले कुट्नुहुन्छ बढी चाहिँ? कुट्नुहुन्छ?
बाबाले,
तिम्रो भाइ बहिनी कतिजना छ?
तिनजना।
तिमीभन्दा ठुलो कि सानो छ?
सानो।
सानो चाहिँ के भाइ छ? अनि अर्को
अरू त पारीको।
साथीको? तिमीहरू चाहिँ तिनजना हो, भाइ अनि दिदी पनि छ? अलिकति पारिवारिक कुराहरू यकिन गर्न सक्दैन। सानो बच्चा छ, 5-6 वर्षको नानी भएको हुँदाखेरि घर कहाँ हो, कहाँ बस्छु भन्ने कुरा उसलाई त्यति ज्ञान पनि छैन। दर्शक बान्धवहरूलाई म बच्चा यतिखेर हाम्रो चाहिँ देही मार्ग धरानतिरमा सुरक्षित छ। अब यहाँबाट हामी सायद चाहिँ प्रहरीलाई हामी नानी जिम्मा लाउँछौँ र यहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया म तपाईँहरूलाई मेरो भिडियोको डिस्क्रिप्सन लाइनमा मेरो नम्बर पनि राख्नेछु, तपाईँले त्यो नम्बरमा सहयोग गर्न सक्नुहुन्छ। र उहाँलाई यदि कोही सम्पर्क गर्ने मान्छे भन्यो भने हामी बाबुलाई प्रहरी कार्यालयमा जिम्मा दिन्छौँ, उहाँले चाहिँ त्यता पनि सुरक्षित राख्नुहुन्छ र तपाईँले त्यहाँबाट पनि बाबुलाई लिन सक्नुहुनेछ। अब के गर्नु, जाने हो? मसँग जाने? जाने, म बाइकमा लान्छु, घर पुऱ्याइदिन्छु। जाने हो? घरको जाने बाटो थाहा छ नि होइन? थाहा छ नि भन्दैछ।
अनि घर फेरि यहीँ भनेर देखाउँछ खुसीले।
पुलै देखाउ।
त्यो भाइहरूको त्यो दिदी उयो भएको छ अरे कि उसलाई ल्याउने दिदी, त्यो भाइहरूको दिदी खोज्दै त्यहाँ आयो भने त्यो भाइले ल्याउँछु भनेको छ यहाँ होइन। अनि तपाईँ जानु, त्यो भाइ आएन भने म तपाईँलाई खबर गर्छु, अनि लगेर अनि गरिदिनु न ल।
पुलिसले जिम्मा दिनु ल, हुन्छ।
त्यसको भाइको दिदीले उसको दिदी ल्याइदियो भने सजिलो भयो नि त होइन।
ओहो
तपाईँलाई अघिदेखि पर्खिरहेको, नत्र भने म पर पुऱ्याइदिन आँटिरहेको थिएँ क्या उयो क्लिपमा, अलिक छिटो हुन्छ नि त होइन, कसरी भने भेट्नु हो नि त।
ए ठिक छ ठिक छ। हो हो
अब यतिकोले त नानीले त बुझ्नु पर्ने कि सुनगाभाको होइन यो,
उठ त। चप्पल थिएन बाबुको?
चप्पलै पहिल्यै खोलेको छ के,
त्यही त।
ल यो बोर्डिङको लुगा हो हुन चाहिँ होइन,
चप्पल लाउनै मान्दैन रहेछ।
तर होइन अरे ऊ कृषि बजार, यो कृषि बजार छेउको सुनगाभा बोर्डिङमा पढ्दैन अरे ऊ।
पर्दैन भन।
अनि उसलाई युकेजीमा पढ्छु भन्ने मात्रै थाहा छ।
दुईवटा कपाल बाटेको छ होइन, कानमा चाहिँ यो चाँदीको होला कुण्डल लाउनु भएको छ।
चाँदीकै कुण्डल हो।
हजुर,
बाबाको नाम के पो अरे?
खगेन राई,
खगेन्द्र।
खगेन्द्र राई बाबाको नाम, मम्मीको
खगेन्द्र राई।
चेरी राई।
चेरी राई। ना जस बाबा र मम्मीको नाम चाहिँ थाहा रहेछ उसलाई, अरू स्कुलको नाम थाहा भएन है? स्कुलको नाम थाहा छैन? स्कुलको नाम थाहा छैन?
SUAO।
हजुर,
SUAO।
SU अनि भन्नु त, स्पेलिङ भन्नु त,
एसयु
साथीमा।
स्पेलिङ स्कुलको नाम भन्नु त, स्पेलिङ भन्नु त।
साथीमा।
कुन स्कुलमा पढ्छौ थाहा छैन?
युकेजीमा।
युकेजी, उसलाई युकेजीमा पढ्छु भन्ने चाहिँ थाहा छ।
स्कुलको नाम त अलिकति थाहा हुनुपर्ने क्या, 5-6 वर्ष भयो नानीलाई त नाम नआउने स्पेलिङ आउँछ होला नि।
थाहा हुनुपर्ने हो।
स्पेलिङ भन्नु त स्कुलको।
होइन, पुलिसको पनि लानु पर्दैन। अब तपाईँकोमा गएपछि त यो लगभग एक दुई घन्टामा त पत्तो लागिहाल्छ।
ल अब यहीँ बस्नु होइन, बा मम्मी आउनुहुन्छ, हामी कति बा मम्मीले बोलाइदिन्छौँ अनि जानुपर्छ।
आन्टीले नाम दिनुहुन्छ, मम्मी छिटो आउनु मलाई लिनु भन।
मम्मी मलाई लिन आउनु, म चाहिँ आन्टीकोमा बसिरहेको छु, मलाई आन्टीले खाजा पनि दिनुभयो होला, सबै दिनुभएको छ, म भोको छुइनँ, खाइरहेको छु, खाजा खाइरहेको छु भन्नु ल। मलाई भोक लागेको छैन भन्नु। खोइ भनेको खोइ,
मलाई भोक लागेको छैन।
आन्टीले खाजा दिनुभयो कि?
खानु मानेन, दिएको मैले बिस्कुट पनि दिएको, खानु मानेको छैन।
खानु मानेन? ए
अब खाना दिन्छु, मसँग बस्छ यहीँ।
अहिले एकछिनमा खाना खानु ल।
ल बाई बाई गर्नु।
मम्मी आयो भने अनि चक्लेट किनिदिएर पठाइदिने। ल छिटोभन्दा छिटो हेरेर आइदिनु पऱ्यो।
यहाँहरूले यो बाबुलाई चिन्नु भने सम्पूर्ण दर्शकहरूले चाहिँ चाँडोभन्दा चाँडो बाबुको चाहिँ प्यारेन्ट्सकोमा चाहिँ उहाँले पुऱ्याउने कोसिस गरिदिनु होला। यहाँहरूले तत्कालै सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो साथमा छ बाबु, तपाईँहरूले जुनसुकै बेला पनि सम्पर्क गरेर चाहिँ आफ्नो नानीलाई लान सक्नुहुन्छ। यति भन्दै बाई बाई गरिदेऊ सबैजनालाई।
बाई।
धरान 13को
Bye bye. धरान 13को देहीमार्ग झोलुङ्गे पुलमा चाहिँ अहिले बाबु सुरक्षित छ। तपाईँको नाम के हो दिदी?
मेरो माया गुरुङ।
माया गुरुङको चाहिँ अहिले निवासमा उहाँ चन्द्र तामाङको उहाँ चाहिँ मेरो घर धनी उहाँ हुन्छ।
चन्द्र तामाङको
नानीलाई हामीले सुरक्षित राखेका छौँ।
यहाँ आएपछि भेटिहाल्नुहुन्छ।
ल बाई बाई गरिदिनु फेरि एकचोटि।
बाई।
ल।